हाम्रो च्यानलमा स्वागत छ। नमस्कार साथीहरू, भनिन्छ भाग्य विधाताले जन्म र मृत्यु अघिल्लो जन्ममा नै आफूले गरेको कर्मको आधारमा तय गरेको हुन्छ। अघिल्लो जन्ममा गरेको कर्मले अर्को जन्मलाई निर्भर गर्दछ। त्यस्तै कुरामा आधारित आजको कथा छ, जसले भाग्यमा लेखिएको कुरा कसैले मेटाउन सक्दैन भन्ने कुरा उल्लेख गरिएको छ। कथा ज्ञानवर्धक छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। एउटा गाउँमा एउटा धेरै ज्ञानी पण्डित बस्दथ्यो। एक दिन ऊ बालककालको साथीलाई भेट्नको लागि अर्को गाउँमा गइरहेको थियो। उनको साथी जन्मदेखि नै लाटो लङ्गडो थियो। पण्डितको गाउँबाट उसको साथीको घर धेरै टाढा थियो, जहाँ जानको लागि बीचबीचमा साना साना गाउँहरू पार गरेर जानु पर्थ्यो। पण्डित आफ्नो सुरमा बाटोमा हिँडिरहेको थियो। जाँदा जाँदै उसको एकजना व्यक्तिसँग भेट भयो। ऊ पनि पण्डित सँगसँगै जान लाग्यो। त्यो मानिसलाई देखेर पण्डित धेरै खुसी भए। उनले सोचे, ठिक भयो, अब सँगसँगै गइन्छ, सँगसँगै जाँदा बाटो पनि सजिलैसँग काट्न सकिन्छ। कुराको सुरुवात गर्न पण्डितले त्यो व्यक्तिसँग उनको नाम सोध्यो। उसले आफ्नो नाम महाकाल बतायो। पण्डितलाई यो नाम केही अजीब लाग्यो, तर उनले यस विषयमा केही पनि प्रतिक्रिया जनाएनन्। उनीहरू सँगसँगै जान थाले। एउटा गाउँ आयो। गाउँको प्रवेशद्वार आउने बित्तिकै महाकालले पण्डितलाई भन्यो, तिमी अगाडि जाँदै गर, मेरो यस गाउँमा काम छ, म तिमीलाई पछि भेट्नेछु। पण्डितले ठिक ठानेर अगाडि बढ्न थाले। केही समय पछाडि गाउँमा हल्ला फैलियो। एकजना व्यक्तिलाई अरिङ्गालले टोकेर मृत्यु भयो। जुन समय त्यो व्यक्तिलाई अरिङ्गालले टोकेर मरेको थियो, ठिक त्यसको केही समयपछि महाकाल पण्डितको साथमा आइपुगे। फेरि दुईजना हिँड्न सुरु गरे। जाँदा जाँदै अर्को गाउँमा प्रवेशद्वारमा पुग्छन्। त्यस गाउँको बाहिर एउटा ठुलो मन्दिर बनाइएको थियो, जहाँ आराम गर्ने बस्ने सुविधा प्रशस्त थियो। पण्डितको साथीको घर त्यहाँबाट धेरै टाढा थियो। रात पर्न सुरु भइसकेको थियो। पण्डितले महाकालसँग भन्यो, रात पर्न लाग्यो, दिनभर हिँड्दा हिँड्दा थाकिसकियो, भोक पनि लाग्न थाल्यो, हामी यहीँ खाना खाएर आराम गरौँ, भोलि बिहानको समय अगाडिको बाटो सजिलैसँग जाउँला। महाकालले भने, ठिक छ, मेरो यस गाउँमा कसैलाई जरुरी सामान दिनु छ, तिमी खाना खाएर आराम गर्दै गर, म पछि आएर खाना खान्छु। यति भनेर ऊ त्यहाँबाट जान्छ र केही समयपछि देख्दा देख्दै धुवाँ आइरहेको देखिन्छ। देख्दा देख्दै गाउँ सबै जलेर नष्ट हुन्छ, जहाँ तीनजना मानिसहरूको मृत्यु भयो भन्ने हल्ला आउँछ। पण्डितले हैरान भएर सोचे, यो महाकाल जहाँ जान्छ केही न केही घटना जरुर भइहाल्छ, यसमा पक्कै केही गडबड छ। जुन बेला गाउँमा घटना भएको हल्ला आउँछ, ठिक त्यसको केही समय पछाडि महाकाल पण्डित भए ठाउँमा आइपुग्छ। रातिमा पण्डितले महाकालसँग सोध्न उचित सम्झेनन्। बिहान हुने बित्तिकै दुईजना फेरि आफ्नो यात्रा सुरु गर्छन्। केही समय हिँडेपछि बाटोमा फेरि एउटा गाउँ आउँछ। महाकालले फेरि पण्डितसँग भन्छन्, तिमी अगाडि हिँड्दै गर, आज म यस गाउँमा मेरो साथीसँग भेट्न जानु छ, साथीलाई भेटेर म तिमीलाई पछि बाटोमा भेट्नेछु भनेर महाकाल गए। तर पण्डित यसपालि अगाडि गएनन्, त्यहीँ उभिएर महाकाललाई हेर्न थाले, कहाँ जान्छ र के गर्छ। त्यसपछि धेरै समयपछि मानिसको आवाज सुन्न थालियो। एक व्यक्तिलाई बिच्छीले टोकेर मृत्यु भयो भन्ने हल्ला गाउँभरि फैलन्छ। त्यसको केही समयपछि फेरि पण्डित भएको ठाउँमा महाकाल आइपुगे। यसचोटि पण्डित चुप बस्न सकेनन् र सोधे, तिमी जुन गाउँमा जान्छौ उहाँ केही न केही घटना भइहाल्छ, के तिमी मलाई भन्न सक्छौ? किन यस्तो हुन्छ, के हुँदैछ महाकाल? महाकालले भने, पण्डितजी तिमी त धेरै ज्ञानी भए जस्तो लाग्छ, त्यसैले म तिम्रो साथ हिँडिरहेको छु, किनकि मलाई ज्ञानीहरूको साथ बडो राम्रो लाग्छ। अहिलेसम्म को हौ तिमीले थाहा पाएकै छैनौ? पण्डितले भने, मैले चिने, तपाईँलाई शङ्का लाग्यो, तिम्रो उपयुक्त परिचय देऊ। महाकालले परिचय दिए, म यमराजको दूत हुँ, म तिमीहरूलाई उठाउँछु।
जसको उमेर पुरा भइसकेको हुन्छ। पण्डितलाई पहिलेदेखि नै यस कुरामा आशंका थियो, तर ऊ महाकालको मुखबाट यी कुराहरू सुन्न चाहन्थे। यो कुरा सुनेर उनी आत्तिए, हिम्मत गरेर सोधे, यदि तिमी यमराजको दूत साँच्चै हो भने मलाई अब भन, अब कसको मृत्यु हुन्छ? महाकालले जवाफ दिए, अब मृत्यु तिम्रो उही मित्रको हुन्छ जो तिमी मिल्न गइरहेका छौ। उसको मृत्युको कारण पनि तिमी नै बन्नेछौ। यो कुरा सुनेर पण्डित हडबडाए। उनले मनमा नै सोचे, बच्चाको सबैभन्दा राम्रो साथीको मृत्यु मेरै कारण हुँदैछ भने सबैभन्दा राम्रो त यही हुन्छ, मेरो कारणले उसको मृत्यु हुन्छ, बरु म उनलाई भेट्न नै जान्न होइन, कमसेकम म उसको मृत्युको कारण त बन्नु पर्दैन। महाकालले हाँस्दै हाँस्दै भने, तिमी जे सोचिरहेका छौ मलाई सबै थाहा छ। तिमी साथीलाई भेट्न नजाँदैमा नियति बदलिँदैन। तिम्रो साथीको मृत्यु निश्चित छ, अब केही क्षणमा भइहाल्छ। महाकालको मुखबाट यस्तो कुरा सुनेर पण्डितलाई झड्का लाग्यो, किनकि महाकालले पण्डितको मनको बात बुझेको छ, जो सामान्य व्यक्तिले पनि यो सम्भव थिएन। अब पण्डितलाई विश्वास पुरा भयो, यो महाकाल यमराजको दूत नै हो भनेर। पण्डित आफ्नो साथीको मृत्युको कारण बन्न चाहँदैन थियो। त्यसैले ऊ फर्केर आफ्नै गाउँतिर जान लाग्यो। पण्डित गाउँतिर फर्केर जान लागे। ठिक अगाडि बाटोमा उसको साथी आफूतिर दौडेर आइरहेको देख्यो। पण्डितलाई देखेर ऊ अत्यन्तै प्रसन्न मुद्रामा देखिन्थ्यो। आफ्नो साथीको आउने गति देखेर पण्डितलाई यस्तो लाग्यो कि उसको साथीले धेरै समय अगाडिदेखि पछ्याइरहेको छ। ऊ लाटो अनि लङ्गडो थियो, न त ऊ पण्डितलाई कराएर रोक्न सक्थ्यो, न त दौडेर भेट्न सक्थ्यो। जब ऊ पण्डितको छेउमा आइपुग्छ, अचानक जमिनमा लड्यो, उसको मृत्यु भयो। पण्डित अक्क न बक्क भएर महाकालतिर हेर्न लागे। ऊ सोध्न चाहिरहेको जस्तो, आखिर के भयो महाकाल? उसका मनमा उठेका प्रश्नहरू सम्झेर भने, तिम्रो साथीले पहिलेको गाउँमै तिमीलाई देखेको थियो, उहाँदेखि नै पिछा गरिरहेको थियो, तर वृद्धताको कारण बच्चाको जस्तो तागत हुँदैन, यसै कारण हार्ट एट्याक भएर उसको मृत्यु भयो। किनकि ऊ तिमीसँग भेट्न आफ्नो सीमालाई तोडेर तिम्रो पछि लागिरहेको थियो, यसकारण आफ्नो साथीको मृत्युको कारण तिमी नै बन्यौ, किनकि तिमीलाई भेट्न ऊ दौडेर आउँदा उसको मृत्यु भएको थियो। पण्डितलाई अब पुरा विश्वास भयो, महाकाल एक यमदूत हो, उसको काम मानिसहरूको प्राण हरण गर्नु हो। तर पण्डित एक ज्ञानी मानिस थिए, उनलाई त्यो पनि थाहा थियो कि मृत्यु कसैको वशमा हुँदैन, सबको एक दिन मृत्यु हुन्छ, एक दिन मर्नै पर्छ भनेर पण्डितले आफूलाई सम्हाले। महाकाललाई सोधे, मृत्यु मेरै साथीको हुनु थियो भने तिमी किन सुरुदेखि नै मेरो साथ लागिरहेका थियौ? यो प्रश्न सुनेर महाकाल जोडसँग हाँसेर भन्यो, म त हरपल सबैको साथमा हुन्छु, तर मानिसहरूलाई फुर्सद हुँदैन मलाई चिन्नको लागि। त्यसपछि पण्डितको मनमा आफ्नो मृत्युको बारेमा एउटा प्रश्न उठ्यो। महाकालसँग सोध्ने विचार गर्यो। महाकालले बताए, सामान्य जीवको लागि आफ्नो मृत्युको बारेमा जान्न उचित हुँदैन, किनकि उनीहरू अत्यन्तै दुखी हुन्छन्। सुखपूर्वक बितिरहेको जीवन मृत्युको बारेमा सोचेर बाँकी जीवन दुःखदमय हुन्छ। तर तिमी ज्ञानी व्यक्ति लाग्छ, सुन, जुन गते बार तिम्रो साथीको मृत्यु भयो, तिम्रो पनि सोही दिन आजको ठिक एक महिनापछि हुनेछ। त्यो पनि आफ्नै इच्छाले कुनै पनि दोस्रो राज्यमा आफ्नो खुसीले फाँसीमा चढ्नेछौ। महाकाल त्यहाँबाट गयो, किनकि अब पण्डितसँग रहनुको कुनै पनि रहस्य थिएन। त्यसपछि पण्डित आफ्नो साथीको अन्तिम संस्कार गरिसकेपछि गाउँ आए र कोही व्यक्ति जति ज्ञानी भए पनि आफ्नो मृत्यु बारेमा जाने पछाडि दुखी हुन्छन्। मृत्युबाट बच्न केही न केही उपाय अवश्य खोज्छ। उसले पनि त्यही गरे। उसले मृत्युलाई टार्ने उपाय खोजी गर्न थाल्यो। पण्डित विद्वान थियो, उसको पहुँच त्यस राज्यको राजासम्म थियो। उसले सोच्यो, राजाको पास धेरै मन्त्रीहरू ज्ञानीहरू छन्, पक्कै कुनै न कुनै उपाय निक्लि नै हाल्छ। यो सोचेर पण्डित राजदरबारमा जान्छ। राजालाई आफ्नो सबै घटनाहरूबारे बताउँछ। राजाले सबै मन्त्रीहरूलाई बोलाएर छलफल गरे। पण्डितको कुरा सही हो भने उसको मृत्यु एक महिनामा हुन्छ। मृत्यु त जब हुन्छ ऊ अर्को राज्यमा जान्छ। यदि कुनै पनि अर्को राज्यमा जान पाएनन् भने उसको मृत्यु हुँदैन। मन्त्रीहरूले यो सल्लाह राजालाई दिए। राजालाई पनि ठिक लाग्यो। त्यसपछि पण्डितलाई राख्नको लागि सारा व्यवस्था महलमा गरियो। राजाको आदेश बिना पण्डितलाई कसैलाई पनि भेट्न दिएन। तर पण्डित जहाँ आफ्नो खुसीले जान आउन पाउँथे, तर पण्डित डरले यताउता कतै जाँदैन थियो। बिस्तारै बिस्तारै दिन बित्दै गयो। पण्डितको मृत्युको समय नजिक आउँदै गयो। जुन दिन पण्डितको मृत्यु हुने थियो उस रातभन्दा अगाडि पण्डित धेरै दिनदेखि निदाएको थिएन। डरको कारण छिट्टै सुत्यो। छिट्टै रात बितोस्, भोलि आओस् अनि मेरो मृत्यु टरेर जान्छ। पण्डितको निन्द्रामा हिँड्ने बिरामी थियो। यस बारेमा ऊ आफूलाई पनि थाहा थिएन। फेरि राजा, मन्त्री वा अरूको बारेमा कसरी थाहा हुने, बताउन पनि कुनै प्रश्न थिएन। पण्डित आफ्नो मृत्यु सम्झेर बहुत चिन्तित थियो। ऊ केही दिन अगाडिदेखि नै राम्रोसँग सुत्न पाएको थिएन। निन्द्रामा हिँड्ने बिरामी जब हुन्छ ऊ धेरै दिनसम्म सुत्न पाएको हुँदैन। त्यस दिन राति पनि पण्डितलाई हिँड्ने बिरामी लाग्यो। ऊ उठेर महल बाहिर निक्लेर अस्तबलमा गयो, किनकि पण्डित राजाको खास पाहुना थियो। यसकारण पहरेदारहरूले उसलाई रोकेनन्, कुनै पनि सोधपुछ गरेनन्। अस्तबलमा गएर ऊ सबैभन्दा छिटो कुद्ने घोडाको पिठमा चढेर निन्द्रामा नै आफ्नो राज्यको सीमा पार गरेर अर्को राज्यमा पुग्यो। यति मात्र होइन, ऊ अर्को राज्यको राजमहलमा प्रवेश गर्यो। त्यस महलमा पहरेदारहरूले उसलाई कसैले पनि रोकेनन्, न त सोधपुछै गरे। मध्यरात भएकोले सबै गहिरो निन्द्रामा थिए। पण्डित सिधै राजाको कक्षमा गयो। ऊ उहाँ गएर सुत्यो। बिहान भयो। बिहान राजाले पण्डितलाई रानीको छेउमा सुतेको देखे। राजा धेरै रिसाए। राजाले पण्डितको कैद गर्ने आदेश दिए। पण्डितलाई गिरफ्तार गरियो, तर पण्डितले केही थाहा पाएको थिएन। ऊ यस बारेमा अन्जान थियो। के भएर यस्तो भयो उनलाई थाहा थिएन। अर्को राज्यको राजाको कक्षमा कसरी गए, तर त्यहाँ उनको कुरा सुन्ने कोही पनि थिएन। राजाले पनि दरबारमा पेश गर्ने आदेश दिए र केही समयपछि पण्डितलाई दरबारमा ल्याइयो र पण्डितलाई देख्ने बित्तिकै राजा पुरा रिसाएर बौला जस्ता भए। उनलाई फाँसी दिने हुकुम दिए। राजा सजाय सुनेर पण्डित काम्न थाल्यो, तर थोरै हिम्मत जुटाएर राजासँग भन्यो, महाराज, म केही जान्दिनँ कि म कसरी राजमहलमा सम्म आइपुगेँ, यो पनि थाहा छैन कसरी सैन्य कक्षसम्म आइपुगेँ, मलाई सैनिक र पहरेदारहरूले किन रोकेनन्, तर यो कुरा राम्रोसँग जान्दछु, आज मेरो मृत्यु हुने दिन हो। राजालाई पण्डितको यो कुरा केही अजीब लाग्यो। उनले पण्डितलाई सोधे, तिमीलाई कसरी थाहा भयो आज तिम्रो मृत्यु हुने दिन भनेर हो भनेर? यस प्रश्नको जवाफमा पण्डितले अगाडिको सारा कुरा राजालाई सुनाए र भन्यो, महाराज, मेरो त के कुनै पनि सामान्य व्यक्तिको यस्तो साहस हुँदैन राजाको कक्षमा राजाको उपस्थितिमा रानीसँग सुत्ने। राजाले पण्डितको तर्कमा केही सत्य देखे, तर उनले सोचे यो मृत्युबाट बच्नको लागि महाकाल र उसले बताएको भविष्यवाणीको कहानी बताउँदैछ। यस कारणले पण्डितलाई भने, तिम्रो कुरामा सत्य छ भने आज तिम्रो मृत्युको दिन हो। जसरी यमदूतले तिमीलाई भनेको थियो, आज तिम्रो मृत्युको कारण म बन्न चाहन्न। तिम्रो कुरा झुट्टा निक्ल्यो भने निश्चित छ आज तिम्रो मृत्युको दिन हो। किनकि जुन राज्यबाट पण्डित आएको थियो उस राज्यका राजा यस राज्यको छिमेकी थिए। राजाले तुरुन्तै आफ्नो केही सैनिकहरूलाई छिमेकी राज्यमा पठाए। पण्डितको कुरा सत्यताको प्रमाण सैनिकहरूले लाई माग्न पठाए। सैनिकहरू साँझ पख आइपुगे। राजालाई बिन्ती जाहेर गरे, महाराज, पण्डितले जे भनिरहेका छन् सबै सत्य रहेछ। पण्डित निर्दोष थिए, फाँसीको सजाय दिन उचित थिएन। यो कुरा राजाले पनि महसुस गरेर मन्त्रीहरूको राय मागे। एकातिर राजाको आदेशमा फाँसी दिने भनेर सजाय सुनाइएको थियो भने फाँसी दिँदा निर्दोषले सजाय पाउने थियो। मन्त्रीहरूको राय सल्लाह अनुसार पण्डितलाई कच्चा धागोको डोरीमा झुन्ड्याउने र कच्चा धागो चुँडिएर पण्डित पनि नमर्ने र राजाको आदेश पनि पुरा हुने। पण्डित खुसी भएर फाँसीमा चढे। धागो चुँडिएर तर चुँडियो, तर धागोले पण्डितको घाँटीको नली चुँडाइसकेको थियो। भुइँमा झर्ने बित्तिकै पण्डितको मृत्यु भयो। यस कथाअनुसार भावीले लेखेको कुरालाई कसैले पनि मेटाउन सक्दैन भन्ने कुरा प्रष्ट थाहा पाउन सकिन्छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब अवश्य।